भने पछाडितिरको एरिया भने कमेन्ट गर्दा हुन्छ, हामी मिटअप गर्न सक्छौँ।
हामीले पछि नै यसलाई धेरै अनिस पाण्डेको 3.69% चौधरी।
खिचेर अझै अनिसलाई
के खुसी लाग्यो।
गरेका छौँ। नबुझेको हुन सक्छ, हजुरहरूले पनि आफ्नो मनमा
मैले मात्र गाई ढिलो सुस्त।
Hello guys, welcome to our new video. आज चाहिँ हामी कहाँ जानु लाग्यौँ भनेर हामी जानकी स्कुल
आज त्यो जानकी स्कुलमा त्यो सादा
जनकल्याणको यहाँ कोही कोहीले फेरि प्राइज पाउने भएर है मान्छेहरू एटिट्युड देखाउँदै हिँड्यो। एउटा फेरि हेर्नु मलाई बिहान जा जान्न भनेको मान्छे हो यो फेरि,
तिमीले त अनि जाम कि भन्नु
होइन?
हान्नु भन्नु नआउनु मिल्छ के अरे।
गराएर तान्ने मान्छेहरू यहाँ।
को हो भन्नु
ऊ साइडमा भाइ।
त हो यो एक्लै केटा भयो भनेर होला। ल बाई गरिदिउँ त, हामी उता भेट्छौँ।
बाई।
सो गाइस, यहाँ चाहिँ हामी आइसकेका छौँ।
त्यसपछि म यो संस्थाको
त्यहाँ गएर अनिसले सम्मान पाउँछ, कृष्णगले हेर्नु होला।
लेट्स पाएन भने क्या नि
किन पाउने
चाहिँ कार्य प्रगति कस्तो
बोलाउने फेरि नाम अवार्ड नदिने क्या।
उता बसे
छ, के कस्ता चाहिँ ऋणहरू तथा लगानी गरिएको छ, यसमा के कस्ता व्यवधानहरू छन्, यहाँले दैनिक बचत गरिराख्नु भएको छ।
अनि साथीहरू राख्ने त्यहाँ तेरो साथी विषय फेरि यहाँ आएर पनि सुको छैन गाइज, रिल्सै हेरे।
यहाँहरूले आफ्नो यही भरोसा लागेर आफ्नो मोबाइल ब्याङ्किङमा त्यो रकम
यहाँ केटाकेटीहरू बसिराख्ने सबैले हेलो भनिदियो।
उता हेर,
उता हेलो भन्,
जम्मा भएको रकम, यहाँहरूले ऋण खाएको रकम र
हेलो भन्,
के
यता हेलो
उता
यहाँहरूले बचत गरेको
भन्,
भिडियोमा हेलो भन्।
रकम मोबाइल ब्याङ्किङ गरिदिनु भयो
अनि त भन् त,
हेटर हो फेरि।
भने, मोबाइल ब्याङ्किङको सेवा लिनुभयो भने हामीलाई प्रश्न अझै पारदर्शी हुने थियो।
अंश त भन, वर्ष त भन। हाई,
यहाँहरूलाई मैले आज यो पनि अनुरोध गरेँ।
म चाहिँ कति कालो देखियो तर यसो रियल नक्कली हो यो, के अरे फेक हो यो, यस्तो कालो छैन कि, त्यही पनि एडजस्ट गरिदिनु होला।
यस संस्थाका सञ्चालक समिति अनि उपसमितिहरूको बैठक, सञ्चालक समितिको 33 पटक बैठक बसेको छ, लेखा
सो ब्याकग्राउन्डबाट देखाउँछु अब पछाडि के के भयो। मम्मीहरू चाहिँ लाइनमा हुनुहुन्छ जस्ट फर कुपन। कुपन चाहिँ के को लागि अरे? खाजा खानको लागि।
हामीले पाइसक्यौँ, मैले देखाउँछु
यस,
समितिको 19 पटक, ऋण समितिको 28 पटक
कि दुइटै सँगै देखाउँ।
मैले पनि पाइसकेँ, अन्सारले पनि पाइसकेँ,
बैठक बसेको कुरा यहाँहरूलाई जानकारी
यो बाबाको
यो दाइको हो। अनि त्यसपछि मम्मी र ठुमम्मी चाहिँ आफ्नो गर्दै छन्, कुपनहरू गर्दै छन्।
गराएँ। त्यस्तै ऋण लगानी धितो सम्बन्धी व्यवस्था निम्नानुसार पाइयो।
सो let's see क्या हुन्छ।
माघ फागुनको छामेसम्म पहिला हामी माघ फागुन भनेका छौँ, त्यसलाई छामेमा छौँ।
अहिले पछि अनिसले अवार्ड पाएको बेला गरौँला भने होइन, अहिले पछि खाजा खाने बेला पनि गराउँछौँ हामीले। यो अगाडिबाट हो अन्सा,
हाम्रो एउटा ऋण समिति छ, ऋण समितिले यसको धितो मूल्याङ्कन गर्छ र धितो रोका जमानत
पछाडिबाट अन्साले देखाइदिन्छ यसो कति राम्रो आँखा तैँले गर्दाखेरि।
ओ हेलो भनाऊ
ऋण प्रदान गर्ने गर्छ। र यसरी हामीले रु 50
सिकु।
खै म देखान त, म आफूले गर्दा कति कालिया।
हजारदेखि 15 लाखसम्म अहिले हामीले यसलाई केन्द्रीय पश्चिममा बढाएर 15 लाखसम्म पुर्याएका छौँ। यस संस्थाको
तँलाई गर्छ।
के फोन छ?
आर्थिक कारोबारमा पाइएको विशेषताहरू।
गाइस, यही हो सिकु गएर यसो अवार्ड लिँदैछु नाटेको।
यस वर्ष संस्थाको कुल सेयर पुँजी 2,52,92,200 पाइयो।
मलाई पनि देखा
ए मेरो नाम खै
भएको पाइयो।
यो सुट गरेको तँलाई यो कलर
बचतमा रु
सुरु गरेँ। म मम्मीको गाइस आफ्नो केही पनि
थाहा छ,
21,39,01,278 रुपियाँ 78 रुपियाँ 78
लाउन सक्दैन। त्यो कालो टी सर्ट बाबाको हिजो त्यो हुटमा लाएको थियो नि हिजो।
थाहा मलाई।
पैसा भएको पाइयो।
या गाइज, बाबा मम्मी उता उतै बसी आफूले फाइदा खा
बचत नाफा रु 56,78,307 रुपियाँ 38 पैसा भएको पाइयो।
तँभन्दा भर्खरको देखिन्छ कृष्णको,
तरलता
पातलो
भर्खरको।
29.89% भएको पाइयो।
यस्तो हुन्छ।
अहिले हामीले यहाँ हामीले आएको समस्या यही नै हो।
अनि म अन्त भर्खरको हो नि। सो let's see, अहिले खाजा खाने बेला भेटौँ ल। हाम्रो चटपट पानी पनि खान सक्छ मैले बाटोमा गएर।
हामीले बढीमा 15% भन्दा तरलता माथि गयो भने
सो स्टे ट्युन।
त्यो बहिनीले हामीलाई किन हेरिरहेको
10देखि 15%सम्म तरलता
खै कुन बहिनी
ऊ चाहिँ यो गाइस, बाई the way मैले हजुरलाई भन्छु, अस्ति नै चाहिँ है
हामीले संस्थालाई ठिकै मान्छौँ र यो गर्दाखेरि हामीले बढी मुनाफा आर्जन गर्न सकिरहेका छैनौँ।
फ्यान भन्छन् गाइज बाटोमा भेट्नेहरूले, तर हजुरहरूले त एउटा कमेन्ट पनि गरिदिनु, कमेन्ट गर्दै पो हामीलाई थाहा हुन्छ अरे। अन्त
बिग फ्यान त होइन, त बहिनीहरूले कुरा
यो हाम्रो ऋण लगानी नै छैन। अब मुख्य
होइन,
काट्दिएको थियो हाम्रो।
हाम्रो ऋण लगानी नभएकै छ।
हजुरहरूले हेर्नुहुन्छ भने पनि मेघौलीतिरको एरिया हो भने, पछाडितिरको एरिया भने कमेन्ट गर्दा हुन्छ, हामी मिटअप गर्न सक्छौँ।
हामीले पछि नै यसलाई धेरै मोती गर्दा गर्दै पनि हामीले ऋण लगानी गर्न सकेका छैनौँ।
मिठो भयो।
यस, मिटअप गर्न सक्छौँ हजुर, हामीसँग च्यालेन्ज गर्न सक्नुहुन्छ नि अन्त पेपरमा हामी गर्न सक्छौँ।
त्यसैले हाम्रो तरलताको प्रतिशत 29.89% रहेको पाइयो।
त्यसमा चाहिँ हजुरहरूलाई हामीले खुवाउन सक्छौँ।
बगैँचामा भेटेर थियो, पछाडिको बगैँचामा भेटेर हामी च्यालेन्ज गर्न सक्छौँ।
आधारभूत प्रति सेयर आम्दानी 22.45 रहेको पाइयो।
हजुरले पछाडि मेघौली एरिया, तेलौली एरिया हुन्छ भने कमेन्ट गर्नु, let me know in the comment section, अनि च्यालेन्ज गर्नुपर्छ।
आर्थिक मन्दी जस्तो विषम परिस्थितिमा विश्व नै डुबिरहेको अवस्थामा हाम्रो यस संस्थामा पनि आंशिक रूपमा
मेघौली स्कुलबाट
फेरि मिटअप नै गर्न सक्छौँ हामीले। हाम्रो केटाकेटी
भए पनि केही फरक पर्दैन।
गराउन चाहन्छु।
यहाँ खान दुइटा जुम्रीहरूलाई त हेर्नु भने त
लेखा समितिका सुझावहरू: जोखिम
यिनीहरू के भन्छ नि, यिनीहरूलाई हामीलाई
वर्षा
न्यूनीकरण गर्नका लागि कार्यालयमा नगदको बिमा गर्नुपर्ने।
यिनीहरूलाई चिन्नुहुन्छ भने पनि हामीसँग भेट्नु मन छ भने यिनीहरूसँग कन्ट्याक्ट गरे पनि हुन्छ, यिनीहरू मेघौली स्कुलमै पढ्छन्।
2,
हेलो
सो के भन्न चाहन्छु भने न कमेन्ट कुन ठाउँ हो भनेर भनिदिनु होला।
बचत वृद्धिको योजना बनाई कार्यान्वयन गर्नुपर्ने। 3, संस्थागत पुँजी वृद्धि गर्नुपर्ने।
अनि हामी चाहिँ हाम्रै घरमा भए नि हुन्छ, नत्र बगैँचामा, पछाडिको बगैँचामा भए नि हामी च्यालेन्ज गर्छौँ हजुरसँग।
4, खर्चमा मितव्ययिता अपनाउनु पर्ने। 5, सदस्य शिक्षा शिविरको माध्यमबाट सदस्यलाई वित्तीय साक्षरता सम्बन्धी दिनुपर्ने।
ठाउँ कहाँबाट हेर्दै हुनुहुन्छ भनिदिनु होला। त्यसरी हामी फेस टु फेस भन्दा पनि हामीलाई खुसी लाग्छ, तर कमेन्टमा भन्दा अरूले देख्छ नि त कहाँबाट हेर्दो रहेछ भिडियो भन्ने।
हामीहरूलाई सहकारी सम्बन्धी एउटा प्रशिक्षण भन्छ।
सो कमेन्ट डाउन।
सम्पूर्ण सदस्यहरूलाई मेरो बचत कति भयो, मैले
हेटरको फेरि मुख बिग्रिसक्यो योभन्दा।
मम्मीहरू के यत्रो बेर लगाएर मम्मीहरूलाई
त्यहाँ बचत गरेको पैसाको मैले सही किसिमको ब्याज पाएँ कि पाइनँ,
यो हेरेर हो।
यहाँ फेरि एउटा हेर्नु।
मेरो खातामा सही किसिमले बचत भएको छ कि छैन, यहाँहरूले त्यसलाई प्रष्ट रूपमा आफ्नो चाहिँ
ओइ हेलो भनिदेऊ।
तिमीहरूलाई मैले त्यहाँ भनिदिइसकेको छु, तिमीहरूको पुरै त्यहाँ राम्रोसँग भिडियो हेर।
हेर्ने, समय समयमा कार्यालयमा आउने, कुनै लेखा राख्ने क्रममा।
Okay bye guys.
जनाको सल्लाहकार समिति मार्फत काम भइरहेको छ। यस संस्थाको लागि सबैसँग उल्लेख भएअनुसार बैठक सञ्चालन गरिएको छ।
आज हामीले यस्तो रिल्स बनाउँछौँ गाइस, समात्ने यस्तो यस्तो यस्तोवाला यस्तो यस्तोवाला, अनि अपलोडिङ गर्छौँ इन्स्टाग्राममा, अन्त भाइरल हुन्छ।
सञ्चालक समितिको बैठक 33, ऋण उपसमिति बैठक यो हामीले महिनाको 7, 14, 21 र 28 गते बस्ने गरेर निर्णय गरे
अनि हामी त्यसमा के हाम्रो अहिले कहिले अरूले के सोध्ला है, अनि अझै भिडियो बनाउनु, अझै भिडियो बनाउनु भन्छ होला। अनि हामीले चाहिँ हाम्रो अलरेडी भिडियो छ युट्युबमा भनेर हामीले युट्युबको नाम हालिदिन्छौँ होला है।
क्यों बे ओवर एक्टिंग करता है साला?
तापनि यहाँहरूको सेवा सुविधालाई ध्यानमा राख्दै यस संस्थामा ऋण माग भए बमोजिम
अनि हामी त्यही भाइरल हुन्छ हाम्रो। अनि त्यो सर्च पनि हाल्यो, युट्युबको सर्च पनि हाल्ने कि
एक्सपेक्टेसन्स भर्सेस रियालिटी फेरि
प्रत्येक दिन आवश्यक पर्दा
एउटा कमेन्ट आउँछ।
10 भ्युज आउँछ, 2 लाइक त पनि एउटा यसको, एउटा अनिसको, एउटा मेरो।
दिनदिनै पनि समितिको बैठक बस्ने गरेको छ। त्यसै गरी लेखा समितिको बैठक 19 र ऋण अनुगमन समितिको बैठक 12वटा बस्छ।
अनिसले नि गर्दैन गाइस बाई the way.
70 जना रक्तदान कार्यक्रम सञ्चालन
मम्मीहरू हेर्नु
यता
गरिएको थियो, त्यसमा
गाइस, खै कहाँ
कुर्ती आएको कि यत्रो
115 जना, अतिरिक्त कार्यक्रम 10
गए? ऊ उहाँ पुग्यो।
आउनु न के
हामी पनि कुर्ती यहाँ कति मजा।
जना।
सो गाइस यहाँ चाहिँ चाना दिनु हेर्नुहोस् कति राम्रो अवार्ड आउँछ।
शुभम सापकोटा यहाँहरू अगाडि आइदिनको लागि हार्दिक अनुरोध गर्दछु। यसरी नै हामीले निजी विद्यालयतर्फ आफ्ना छिमेकी विद्यालयमा 4 GPA ल्याउने हाम्रा भाइ सन्देश कुमार,
यो चाहिँ मेरो साथीको भाइ हो, मेरो साथी क्लास टेनमा पढेको, क्लास टेनमा टेनमा पढेको।
ऊ पनि टपर, भाइ पनि टपर।
यस, हामी चाहिँ कोरोना
भाइले त झन् 4 GB उसले पनि फोर हो।
हामी त कोरोना ब्याच हो भन्दा त हामी चाहिँ कोरोना ब्याच त फोर जीबी थिएन हाम्रो बा कहाँ, एउटा पर्सेन्ट मात्र हो फोर जीबी।
शुभम सापकोटा,
उनीहरूको बारेमा त दिनै पर्दैन नि त गाइस बाई the way.
होइन, हाम्रो त फोर जीबी भाइ चाहिँ फोर जीबी रहेछ नि, जाने त्यो सिसी के हो।
यदि उहाँको काका भतिजा आन्टी कोही हुनुहुन्छ भने
अँ
यो अहिले सरकारी स्कुल थियो भने यो चाहिँ हाम्रो स्कुल यास प्रियङ्का एकाडेमीको यो चाहिँ फोर
उपस्थित हुनुभएको छ।
ब्राइट फ्युचर हो हाम्रो त, त्यही पनि।
जीबी त्यो मिक्स भएपछि अब जग्गा भएन।
अँ
यो चाहिँ बोर्डिङको, यो चाहिँ बोर्डिङको भाइ सन्देश सन्देश रक नाम राख्यो यार।
त्यहाँ बुढो बिरामी भएर हो कि नसकेर हो कि कसो हो?
आयो मम्मी
त्यसपछि परिवारको तर्फबाट हाम्रो यस
होइन बिजोत
जनकल्याण साकस परिवारका उत्कृष्ट अङ्क ल्याउने सरकारी विद्यालय होइन त
होइन कि अघि
गाइज, बिजोत हो यो।
यहाँ अनिस पाण्डेलाई अनिसा भनेको म जाम गयो गाइस बाई the way. त्यही भएर एउटै नाम राख्नुहुन्न क्या। खै अनिस,
के गरे यसरी?
अनिस खै
के
युनिस आचार्य,
म मेगा रिस भइरहेको कि गाइज अहिले चाहिँ रिस उठ्छ र म त यस्तो रिस उठ्छ, आफ्नो नाम बिगाऱ्यो भने त मेरो नाम त कसै पनि छैन गाइज, यस्तो त्यही हुन्छ, युनिकै हुन्छ।
सुविधा पौडेल,
फेरि फेरि फेरि
आयो गाइज, आयो आयो।
अनिस पाण्डे, रोबिन महतो।
ए बल्ल कृष्ण अङ्कल
अनिस पाण्डेको 3.69%, अनिस पाण्डेको 3.69%, त्यस्तै रोबिन महतो 3.61%।
नै मम्मी उठ्नुहुन्छ भन्थेँ नि मैले। ऊ गाइस मम्मी उहाँ मैले भन्थेँ मम्मी उठ्नुभयो हो त मम्मी हो।
त्यस्तै छात्रातर्फ अलिसा श्रेष्ठ
मैले भन्थेँ नि मम्मी हेर्नुहुन्छ भनेर
बस्नु
3.78,
यसरी आन्टी।
अनि जान्छ, अनि
स्नेहा चौधरी 3.51%।
पछाडि पछाडि जाँदैछ जाँदैछ, उहाँ आउँदैन साथीहरू।
उहाँहरू पनि मञ्चमा आई आफ्नो
अँ देखेन के उहाँ हो
सम्मान,
दिदी
आफ्नो पुरस्कार लिइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। हुनको लागि म हार्दिक अनुरोध
उहाँ हामी
मम्मी जानु भएर मम्मी जानु होला।
गर्दछु।
अझ
ए मम्मीले होला जा भन्न
त्यो मम्मी किन जानु कि अनि मलाई हाँसो लाग्छ।
अनिस पाण्डे, रोबिन महतो,
छोड्दैन त के भयो अनिसले।
सँगै गयो हुन्थ्यो नि गाइज, इलिस श्रेष्ठ कि बिचरा
अलिसा श्रेष्ठ, स्नेहा चौधरी,
के हो र
मम्मी किन जानु भएको अन्त
छोडिदियो कि बिचरा छोड्दैन, प्राउड मुभमेन्ट हो त छ। त्यो चाहिँ हाम्रो अनिसको मम्मी। ए आउँदै आन्टी अनिससँग गयो भने त आन्टी रोकेर आन्टी रोक्नु हो त्यसि। सो गाइस देख्न सक्नुहुन्छ
अनिस पाण्डे,
ठिकै गर्नु आन्टीले झन्डै अनिसा अगाडि राख्नु। कृष्ण अङ्कल देख्न सक्नुहुन्छ।
अलिसा श्रेष्ठ, स्नेहा
गरी गरी हुने नै यहाँ
एलिस हेर बिचरा अझै अनिसा खोज्नु भन्दा।
चौधरी,
उह कस्तो छेक्नु भयो आन्टीले, आन्टीले छेक्नु भयो।
अगाडि अगाडि गयो, केही भएन क्या हुन्छ।
अनिस देखेन
अलिसा श्रेष्ठ, एलिसा,
बिचरा मम्मी जानुभएको, एलिसकै मम्मी जानुभयो, एलिसकै मम्मी जानुभएको अन्त भन्दा अनि एलिसको मम्मी एलिस होइन,
के भयो नि जान्नु। सो देख्न सक्नुहुन्छ हामी खास गरी यसैको लागि आएको।
एलिस हो,
आन्टीले प्राइज बोकेर आउनुभयो अनिसको।
एलिस श्रेष्ठको अभिभावक
त्यो भित्र होला नि त प्रायः
अँ
केटाहरू फेरि सबै मम्मीले ल्याएनै खोज्दैनन् गाइस।
आउँदैछ।
केटाहरू फेरि एटिट्युडमा आन्टी उहाँ प्राइज लिएर बस्नुभयो।
बेलामा खान्छ त्यस्तो किन गरेको त?
स्नेहा चौधरी।
यहाँले
मूर्ति दिनुभएको थियो नि।
सो आन्टी, हजुरलाई कस्तो लागिरह?
लेखा हामीले मनन पनि गरेका छौँ।
भोलि झन् अहिले त भोलि भएर झन् खुसी लाग्छ।
अलिक केही अप्ठ्यारो छ। महालेखा परीक्षकले आफ्नो खालको प्रतिवेदनहरू रिपोर्ट बनाउने गर्छ।
नानीले दिने यहीँ हुनुहुन्छ।
भिडियो गराइदिन्छु क्या त, भोलि पर्सि देखाइदिन्छु
त्यसमा केही राष्ट्रपतिहरू केही
नानीहरूले त्यसले अस्ति घर
फेरि युट्युब बना,
विभिन्न चाहिँ
लैगयो
टिकटक बना।
जोखिमको
गाइस, यहाँ भिड भएर हेर्नु, हामी यहाँ हेरेर बसिरहँ, सबैतिर भिड भइरह
रचना भण्डारी,
हामी चाहिँ पाएनौँ यार गाइस।
यही सब।
हार्दिकता भण्डारी।
बालबच्चा त के रेगुलर राख्ने त।
उता लगेर
ए लिएर आइले चाहिँ।
म भरतपुर महानगरपालिका वडा नम्बर 27 को तर्फबाट सम्पूर्णलाई नमस्कार गर्न
खै मम्मीहरू
गाइस, यस्तो झगडा भयो।
चाहन्छु। आज यो संस्था 26-27 को अहिलेको कार्य प्रगति प्रतिवेदन लगायत लेखा प्रतिवेदन साह्रै राम्रो छ।
गाइस हेर्नुहोस्, यो यताउता भयो है। समोसा, यो गजा हो के हो, लड्डु, मेरो फेभरेट चाहिँ
कहीँ हिसाब किताब दायाँ बायाँ केही भएको पनि छैन। कति कुरा हजुरहरूले पनि नबुझेको हुनसक्छ।
मैले मात्रै गाइस ढिलो सुस्त त्यो आन्टीबाट काउन्टर दिएको अनि बर ले एउटा भन्ने।
हजुरहरूले पनि आफ्नो मनमा लागेका कुरा आज साधारण सभा हो, यहीँ भन्नुपर्छ। कोट चौडामा गरेर भनेर अर्थ हुँदैन।
अब दुइटा लिएर बसेको।
किसानमाथिको कुराहरू यहीँ भन्नुपर्छ र यो संस्थालाई कसरी अगाडि बढाउनु पर्छ भन्ने तपाईँ हाम्रो सबैको दायित्व हो। किनभने हामीले पनि आवश्यक पर्दा ऋणलाई लैजाने, त्यसपछि हामीले ऋण तिरेन भने अर्को समस्या परेका सेयर सदस्यहरूलाई संस्थाले दिन गाह्रो हुन्छ।
आसेको मम्मी के अरे?
त्यसैले आफूलाई आवश्यक परेको ऋण लाने, समय पुगेपछि त्यो ऋण चाहिँ फिर्ता गर्यो भने अर्को सेयर सदस्य आवश्यक परेको।
गर्दै आउनुभएको छ, तर पनि आफ्नो कार्यव्यस्तताले गर्दाखेरि
सो गाइस, अब हामी जान लाग्यौँ। आधार भ्याएन,
म त भ्याएन रहेछ।
आफ्नो एउटा संस्थाबाट आफ्नै कार्यव्यस्तताले
मैले पनि भ्याएन है बाई the way. मम्मीको मैले यसले दुइटा लिएर हिँड्नु।
उहाँलाई।
सो गाइस, बाई बाई, बात खतम। यो अनिसको गिफ्ट
बल्ल भ्याएको आइछौँ, तर यस्तो गाइस यस्तो लास्ट जाडो म बाँच्न सकेको छैन कि ल कसम। तर बाँचिरहेको हो है, त्यस्तो फेरि नभनिदिनु होला
एडजस्ट गरिदिनु होला भन्नु।
भन्दिनँ। तर यस्तो कालो देखाएको यस्तो मान्दै मान्दैन किन हो?
डाइलग कालो देखा म मान्दिनँ।
यो घाममा भने यस्तो हुन्छ आइफोन फेरि मलाई रिस उठ्छ त्यो भएर। Best.
Yes, you right.
So thank you so much for watching भनेको मम्मीहरू चाहिँ
गफ भन्दै यहाँ दुइटा। Guys,
thank you so much for watching होइन भनेर तपाईँलाई हामी घर आयौँ,
हामी घर आइसकेका छौँ। अब
चिया खान लाग्यो। म बल्ल यहाँ राम्रो देखेँ नि, अहिले त कस्तो घिनलाग्दो देखेँ बाहिरबाट त गाइस।
ओके बाई भन्नुभयो।
दादा पनि खाऊँ, अब चिया खान्छौँ। Thank you so much for watching. Do like, share and subscribe to my channel A Home is Balo.